नमस्ते साथीहरू, यहाँहरूलाई मेरो च्यानल रेसिपिजको खजानामा स्वागत छ। आज मैले सजिलो र चाँडै बनाउन मिल्ने व्रत बस्दा नि खान मिल्ने मखानाको खीरको रेसिपी सेयर गर्दैछु। आशा गर्छु हजुरहरूलाई मन पर्छ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। रेसिपी मन परेमा च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। यसले मलाई नयाँ नयाँ रेसिपी सेयर गर्न मोटिभेसन दिन्छ। अब ढिला नगरी यसको सामग्री हेरौँ। दुध पहिलादेखि उमालेको 1 लिटर, मखाना 200 ग्राम, 1 चम्चा घिउ र आफ्नो टेस्ट अनुसार चिनी। एउटा कढाई ग्यासमा राखेर तताउने। कढाई तातेपछि घिउ राख्ने। घिउ तातेपछि मखाना राख्ने र लो फ्लेममा हल्का गोल्डन कलर हुन्जेलसम्म भुटेर निकाल्ने। र केही बेर यसलाई सेलाउन दिने। सेलाएपछि एउटा जारमा आधीभन्दा बढी मखाना राखी पल्स मोडमा पिस्ने। पिस्दा मसिनो नबनाउने, अलि मोटा दानाहरू हुनुपर्छ यस्तो। अब दुध तताउने। दुधमा बोइल आएपछि पिँधेको मखाना राख्ने र चलाउने। बाँकी रहेको मखाना पनि राख्ने र चलाउँदै छोप्दै चलाउँदै छोप्दै गरी पकाउने। दुध गाढा हुँदै जान्छ र मखाना नि पाक्दै जान्छ। यो सब लो फ्लेममा गर्ने। दुध आधा भएपछि खुलामा मिडियम फ्लेममा चारैतिर चलाउँदै 5 मिनट जति पकाउने। अनि स्वाद अनुसार चिनी राख्ने र अझ 5 मिनट पकाउने। यहाँ आफूलाई ड्राई फ्रुट्स राख्न मन पर्छ भने राख्दा हुन्छ, यो अप्सनल हो। मलाई यतिकै मन पर्छ, त्यही भएर मैले ड्राई फ्रुट्स राखेको छैन। यसको कन्सिस्टेन्सी यतिको हुनुपर्छ। अब ग्यास अफ गर्ने र यसलाई सेलाउन दिने। सेलाएपछि यो आफै गाढा हुँदै जान्छ र सर्भ गर्नको लागि रेडी भइसक्यो। व्रत बस्दा खानु वा यतिकै साह्रै मिठो हुन्छ। धन्यवाद।